बाँच्दै हो या हामी आन्तरिक शरणार्थी बन्न तयार छौँ। हामी अब त्यसै छोड्दैनौँ। हामी हाम्रो पसिना, हाम्रो जीवनभरको कमाई यो आफ्नो झुप्रोमा लगानी गरेका छौँ। वर्षौँसम्म निकम्मा सरकारले यी सुकुम्बासी होइन नि हुकुमबासी भन्ने आरोप लगाउँछ। लाज लाग्दैन? 60 वर्ष बस्दाखेरि पनि सधैँभरि एउटै र्याङ्कमा हुन्छ। देख्नुभयो नि, सरकारी कर्मचारी 20 वर्ष जागिर खाएर 22वटा घर बनाएको त यहाँहरूकामा आएको छ त, रेकर्ड आएको छ त। 20 वर्ष काम गर्दाखेरि 20 करोड रुपियाँ अनियमितता गरेर भ्रष्टाचार गरेर कमाएको रेकर्ड अहिले सरकारको सामुन्नेमा छ त। हामीले त त्यसो गरेका छैनौँ त। हामी त भूमाफियाबाट बचाएर राखेको यो भूमि हामी आफूले सिर्जना गरेर बसेका छौँ। राज्यले अहिले भनिएको छ यहाँ सुरक्षाको लागि बाढी पस्छ, पहिरो आउँछ, आपद विपदमा उहाँहरूलाई माया गरेर ठाउँ छोडिदिएको अरे। योभन्दा अगाडि बाढी पस्दा सरकारले एउटा सिटामोल दिएको हामीलाई रेकर्ड देखाउनुहोस्। अहिले किन बहाना गर्नुहुन्छ? अहिले किन गएको आँसु सरकारले बगाएर हाम्रो पसिनाको महल भत्काउनु भयो? हामीलाई किन उठीबास गरियो? जानुस्, भूमाफियाहरूले कब्जा गरेका हामीसँग रेकर्ड छन्। भूमाफियाहरूले पैसा खुवाएर आफ्नो नाममा पारेका लाखौं रोपनी जग्गाहरू छन्। सरकारले आफै बोलेको छ उपत्यकामा 1 लाख रोपनी जग्गा भूमाफियाहरूले कब्जा गरेको छ। जानुस् र त्यहाँ भत्काउनुहोस्, भूमाफियाहरूलाई त्यहाँनिर खेदाउनुहोस्। गरिबहरूको यो आँसु शरीर पसिना बगाएको ठाउँलाई किन भत्काउनुहुन्छ? बालेन सरकार, तपाईँको यदि सद्बुद्धि पलायो भने हामी नागरिक हौँ। 70 लाख सुकुम्बासी यो देशका करिबन 30% जनताहरू, यो देशका करिबन 30% जनताहरू सुकुम्बासी छन्। केटाकेटी खेल होइन, केटाकेटीले बोलेको नसम्झिनु सरकार। 70 लाख सुकुम्बासीको स्वर एउटै गुन्जियो भने त्यो त्यतिखेर सरकारले हाम्रो स्वर थाम्न सक्ने कुनै निकाय हुँदैन। हामी त गरिब हौँ, हामी त गरिब हौँ, हामी त आफ्नो ठाउँ प्राण गए छोड्दैनौँ। हामी हाम्रो ठाउँ जबसम्म हामीलाई भनेको कुरा पुरा हुँदैन। रह्यो क्षतिपूर्तिका कुरा, अलिकति क्षतिपूर्तिका कुराहरू अलिअलि सुन्नमा आएका छन्। भन्नुहोस्, यो सँगैको जमिन 70-80 लाख आना पर्छ, के हामीलाई दिन सक्नुहुन्छ सरकार? हामीले क्षतिपूर्ति खोजेका होइनौँ, हामीले नगद पैसा खोजेका होइनौँ, हामीले झुप्रो खोजेका हौँ। हाम्रो झुप्रो फर्काऊ, हाम्रो भनाइ यति मात्रै। हाम्रो झुप्रो फर्काइदेऊ, हामीलाई शान्तिपूर्ण बाँच्न देऊ। नागरिकले अघि भनिसक्नु भएको छ प्रवक्ता साथीहरूले, बाँच्ने अधिकार छ। हामीलाई अहिले सन्तास भएको छ। मान्छेले बाँच्ने अधिकार, खोज्ने अधिकार कसैलाई पनि छैन। हाम्रो अधिकार खोसिएको छ। यसर्थ हामी यति भन्न चाहन्छौँ, अबको 7 दिनभित्र, आज 1 गते भयो, 7 दिनभित्र हाम्रो जहाँ जे बोलेको छ पुरा गर सरकार, होइन भने हामी हाम्रो झुप्रोमा फेरि फर्किन्छौँ। हामीलाई मार्छौ भने मार, त्यही हामी मर्न तयार छौँ। होइन भने त्यो दिन जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूलाई पनि हामी भन्छौँ, पत्र पठाउँछौँ, तपाईँ नागरिकता हामी फर्काउँछौँ, तपाईँ घ्वाङ लिएर आउनुहोस्, हाम्रो नागरिकता फिर्ता गर्छौँ। 8 गतेदेखि हामी आन्तरिक शरणार्थी बन्छौँ। संयुक्त राष्ट्रसङ्घलाई पनि हामी यो जानकारी गराउनेछौँ बाध्य भएर।
यसर्थ अब हाम्रो बस्ती बस्तीमा सरकार 7 दिन अझै बाँकी छ। सरकारले दिएको समय सकियो, अब हाम्रो समय सुरु भयो। अब हाम्रो समय सुरु भयो। अब धैर्यताको बाँध अब टुट्ने बेला भयो। अब आजदेखि हामी बस्ती बस्तीमा यहाँहरूले देख्नुहुन्छ, सबै बस्तीहरूमा अहिले भेटघाट सुरु भएको छ। यहाँ मात्रै होइन, उपत्यका बाहिर पनि सुरु भएको छ। यसर्थ सद्बुद्धि पलाओस्, गरिबलाई दिन्छु भन्नेको कुरा पुरा गर सरकार, होइन भने हामी आफ्नो ठाउँमा बस्छौँ। या दिदीबहिनी दाजुभाइ सबै आमा बुवाहरू तडपिएर बस्नुभएको छ। यही सन्देश र भेटघाटको लागि आज हामी शङ्खमूलमा आएका छौँ। म यति नै मात्रै कुरा राख्छु। सबै ठाउँमा हामीले यो जागरण भेटघाट सुरु गरेका छौँ। धन्यवाद। जय।